लिन मिल्छ, जे हो त्यही यथार्थ जे हो त्यो हामीले राख्न मिल्छ, तपाईँले सिकाउनु पर्दैन।
उहाँ जानु नि त, उसको बाबुआमा छ यो घरमा, यो जहाँ छ ती जानु न, काठमाडौँ जानु न।
कहाँ जानु, कहाँ जानु? होइन, हामीले यहाँको कुरा राख्न नपाउने। तपाईँ को भन्नुहोस् त?
म यहीँ हो छिमेकी हो म पनि।
अनि के हो त तपाईँको, के हो तपाईँ? किन तपाईँले
अनि तपाईँलाई
होइन, तपाईँको टाउको दुखाइ चाहिँ किन क्या?
नभन्नु,
हामी उहाँको विषयमा लिँदैछौँ, तपाईँलाई
होइन मतलब भन्नु, मान्छे
यता आएर खिच्नु सर।
टाउको दुखाइ चाहिँ किन?
नभएको घरमा किन आउनु पर्यो भने?
ए बाबा, मान्छे छैन तर तपाईँहरू हुनुहुन्छ नि त। तपाईँ छिमेकी हो किन?
ठिक छ,
छिमेकी भनेको समाजको ऐना हुन्छ।
त्यतिखेर म छक्क परेँ। मैले त उहाँको नाम त बिर्सेछु पो। उहाँले कसरी के अरे भरत केसी सीमान्त बाबा भनेर उहाँ कहाँबाट चाहिँ यहाँ आउनुभयो, कहाँबाट उत्पत्ति हुनुभयो, कुन चाहिँ तपोवनमा गएर तपस्या गरेर चाहिँ उहाँ उत्पत्ति हुनुभयो कि या चाहिँ त्यो बेलामा 3 वर्ष पनि उहाँ जेल बस्नुभयो अरे भन्ने कुरो सुनियो।
एउटा पत्रकार आएको थिए हाम्रो उर्लाबारीको के पऱ्यो युवा सङ्घ नेपालको होइन, उहाँहरूले जुन यो मैले भनेको कुरो उहाँहरूले काटिदिनु भयो र उहाँ सम्बन्धी जुन छ नि अहिले भरत भट्टराई उहाँ जसरी अब राम्रो नराम्रो थाहा त्यो पनि हामी थाहा भए हामी गएको छैनौँ, तर के उहाँ सम्बन्धी चाहिँ उहाँलाई चाहिँ उल्टो तरिकाले खेद्ने कुरो चाहिँ पत्रकारले पनि गर्नु भएन। तपाईँले यथावत कुरो
त्यसलाई होइन, उहाँले नराम्रो कुरो भरत भट्टराईको नराम्रो कुरा गर्दै चाहिँ प्रदर्शनी हुने, अब नराम्रो कुरा गर्दै नहुने, त्यो त भएन।
हुने राम्रो राम्रो काम गर्दाखेरि चाहिँ राम्रो कुरो गर्दाखेरि चाहिँ नहुने हामीले चाहिँ देखेको यथार्थ कुरो।
राम्रो नराम्रो दुइटै
तर
ठिक छ।
दिनु पर्यो नि पत्रकार भएर।
अब हामी तपाईँको मात्रै होइन, यहाँ सबैको कुरा राख्छौँ। उहाँले जे बोल्नुहुन्छ हामी यथार्थ राखिदिन्छौँ है।
अब यो नेपाल भनेको तपाईँको धामी झाँक्रीको विश्वास गर्ने मान्छे हो, उसको बुवा चाहिँ धामी छ तर उयो धामी छ भने थाहा छैन, तर अझै चाहिँ शक्ति आयो के आयो त्यो थाहा भएन। तर विगतको मान्छेले मैले 17 लाख खर्च गरेँ, 18 लाख खर्च गरेँ, तर म निको भइनँ, तर यहाँ आएर निको भन्ने कुरो हामीले एउटा देख्यो नि त, हो न।
तर अहिले फ्याटफ्याटै निको भयो, देखियो, त्यस्तो भन्ने मान्छे देखियो।
तर किन मैले पनि त्यहाँ देखेँ होइन, देखियो र हामीले पनि हेर्दाखेरि पत्रकारमा यो भनौँ न टिभीमै सञ्जालमा हेऱ्यो, हेर्दाखेरि चाहिँ हामीले के लाग्यो भने ठिकै होला नि त, जे भए पनि ठगेको त होइन। चिन्छौँ भनेदेखि उहाँ हामी सँगैको साथी पनि हो होइन।
हजुर हजुर हजुर
अनि उहाँको चाहिँ यहाँको पहिले उहाँ विगतमा तपाईँहरू चाहिँ पत्रकार पनि हुनु उहाँ पहिले फेरि, किनभने त्यतिखेर भनेको पत्रकार भनेर धेरै कमी थिए, त्यतिखेरको एउटा पत्रकार पनि हो, हामीले देखेका।
हजुर हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार, म गणेश श्रेष्ठ, यहाँहरूलाई स्वागत छ फेस टु फेस नेपालमा। दर्शकवृन्द, यति बेला हामी मोरङको पथरी 7 नम्बर लामा टोली भन्ने ठाउँमा आइसकेका छौँ। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा एकदमै अपत्यारिलो खबर हामीले न्युजहरू सामाजिक सञ्जालमा देखिरहेका छौँ र यस विषयलाई लिएर आज हामी यहाँको स्थानीय गाउँ उहाँको छरछिमेकी उहाँले चाहिँ आँखाले हेर्ने बित्तिकै जस्तो सुकै बिरामी पनि उहाँले चैट पार्नुहुन्छ। के यो सत्य हो त? यदि सत्य हो भने उहाँलाई संरक्षण गरेर विभिन्न हामी सबैले उहाँलाई संरक्षण गर्नुपर्छ। यदि होइन भने यसलाई तुरुन्तै बन्द गराउनुपर्छ। आउनुहोस्, उहाँको ब्याकग्राउन्ड के हो त, यस विषयमा आज हामी तपाईँहरूलाई सबै कुराहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूको मनमा जे लाग्छ त्यही जस्ताको तस्तै कमेन्ट बक्समा गर्नुहोला। अब भने हामी यहाँको पुरा भिडियोतिर तपाईँहरूलाई लाँदैछौँ।
दाइ नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो युवराज लम्साल, मेरो फेसबुक टिकटकमा चाहिँ रणबुल लम्साल भनेर चिनिन्छ मेरो।
जस्तो अब ठिक छ, सीमान्त केसी उर्फ भरत भट्टराई होइन,
हजुर,
उनको पृष्ठभूमि के हो, उनी के गर्छन्?
उनको पृष्ठभूमि विगतको कुरा गर्ने हो भने उहाँ एउटा बुद्ध चोकमा एसटिडी आइएसटिडीमा काम गर्नुहुन्थ्यो पहिले। त्यस पछाडि उहाँले फोटो स्टुडियो खोल्नुभयो, त्यस पछाडि उहाँले पत्रकारिता गर्नुभयो, त्यस पछाडि उहाँ यहाँ छोडेर चाहिँ काठमाडौँ जाँदाखेरि उहाँले काठमाडौँमा के गर्नुहुन्थ्यो भन्दाखेरि एजेन्ट काम गर्नुभयो। यहाँको मान्छेहरूलाई चाहिँ विदेश पठाइदिने काम गर्नुहुन्थ्यो। उहाँ एउटा मेन पावरमा काम गर्नुहुन्थ्यो। अब उहाँ एकाएक युट्युबमा हामीहरूले उहाँको चाहिँ टाइटल सुन्दैखेरि म छक्क परेँ। मैले त उहाँको नाम त बिर्सेछु पो। उहाँले कसरी के अरे भरत केसी सीमान्त बाबा भनेर उहाँ कहाँबाट चाहिँ यहाँ आउनुभयो, कहाँबाट उत्पत्ति हुनुभयो, कुन चाहिँ तपोवनमा गएर तपस्या गरेर चाहिँ उहाँ उत्पत्ति हुनुभयो कि या चाहिँ किन?
त्यो नाटक के गर्ने यो किन अनि यो किन यो मान्छे नभएको घरमा के को यहाँनिर आउनु अनि किन अनि यो यो
किन बन्द गर्नु सर? किन किन बन्द किन गर्ने? भन्नु न भन्नु।
ठिक छ, एकदम भन्नु।
यो हाम्रो गाउँको बेइज्जत होइन यो।
कसरी बेइज्जत हुन्छ? दुनियाँ नेपाल ठगिरहेछन्, कसरी बेइज्जत हुन्छ?
जानु न उहीँ उहीँ नगरपालिकै जानु, जहाँ यो मान्छे जो छ जहाँ ती जानु।
कहाँ जानु, किन जानु? स्थानीयसँग हामीले हेर्नु, हामीले लिन मिल्छ, जे हो त्यही यथार्थ जे हो त्यो हामीले राख्न मिल्छ, तपाईँले सिकाउनु पर्दैन।
उहाँ जानु नि त, उसको बाबुआमा छ यो घरमा, यो जहाँ छ ती जानु न, काठमाडौँ जानु न।
कहाँ जानु, कहाँ जानु? होइन, हामीले यहाँको कुरा राख्न नपाउने।
तपाईँ को भन्नुहोस् त?
म यहीँ हो, छिमेकी हो म पनि।
अनि के हो त तपाईँको?
अनि अनि तपाईँलाई
के हो तपाईँ? किन तपाईँले ल भन्नु,
होइन, तपाईँको टाउको दुखाइ चाहिँ किन क्या? हामी उहाँको विषयमा लिँदैछौँ, तपाईँलाई
होइन मतलब भन्नु, मान्छे
यता आएर खिच्नुहोस् न।
टाउको दुखाइ चाहिँ किन?
नभएको घरमा किन आउनु पर्यो भनेको?
ए बाबा, मान्छे छैन तर तपाईँहरू हुनुहुन्छ नि त, तपाईँ छिमेकी हो कि होइन?
ठिक छ,
छिमेकी भनेको समाजको ऐना हुन्छ।
ठिक छ।
मेरो नाम तामाङ होइन, यहाँको एउटा चाहिँ अब जो यहाँनिर 35 सालदेखि नै बसोबास गर्दै आएको र अब भरत भट्टराई भन्ने मान्छे चाहिँ हामीले कसरी चाहिँ चिन्छौँ भनेदेखि उहाँ हामीसँगैको साथी पनि हो होइन।
हजुर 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 हजुर
अनि उहाँको चाहिँ यहाँको पहिले उहाँ विगतमा तपाईँहरू चाहिँ पत्रकार पनि हुनु उहाँ पहिले फेरि, किनभने देखेर भनेको पत्रकार भनेर धेरै कमी थिए, देखेरको एउटा पत्रकार पनि हो हामीले देखेको अनुसार।
हजुर हजुर अँ अँ
अनि सानो अब व्यवसाय चलाउँदै बसेको मान्छे हुन्।
अँ
त्यसपछि विगतमा अब पत्रकार हुँदै के भएर कसो भएर एउटा एजेन्ट पनि भयो भने हामीले सुन्यौँ, देखेको चाहिँ होइन। फेरि यो गाउँकोलाई चाहिँ लगाएको काहीँ पनि लगाएको छैन होइन।
अँ अँ
अब त्यतिखेर त्यो पत्रकार उहाँ के अरे युवा के भयो अरे, जब एजेन्ट हुने बेलामा चाहिँ तपाईँले कति पैसा बिगाऱ्यो भन्ने कुरो यहाँनिर धेरै मान्छे पनि आए।
अँ
अनि आए पनि हामीले त्यो सुनेको कुरो हो। त्यसपछि अब उसले खायो कि बा अरूले खायो कि के भयो त्यो कुरो हामीलाई थाहा भएन।
अँ
त्यसो हुँदा त विशेषमा ऊ जेल पनि पऱ्यो भने सुन्यो हामीले होइन, त्यतिखेर जेल पनि पऱ्यो सुन्यो।
अँ
र त्यसमध्येमा उसको बुवामा यहीँ हुनुहुन्थ्यो। हामीले हरेक गाउँको मान्छेले सरसहयोग गरेर कुन तरिका हुन्छ आफ्नो हिसाबले सहयोग गरेको हामी यो गाउँको मान्छे
अँ
गर्नुभयो।
होइन गऱ्यो भनौँ न, आफ्नो हिसाबले गऱ्यो भनौँ
अँ
जो जेल परेको सुन्यो तपाईँहरूले सहयोग गर्नुभयो।
न, हाम्रो आफ्नो हिसाबले गऱ्यो भनौँ न।
अनि
त्यस पछाडि अब अहिले आएर चाहिँ भर्खर भाइरल भएको कुरो चाहिँ हामीले मिडियामा सुन्यौँ।
हजुर हजुर।
मिडियामा हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एउटा गरिबको छोरो होइन, उसले दलाल गरेर ल्याएको भए एकछिन लागि चाहिँ मान्छेलाई उताबाट चाहिँ पैसा दियो भनेर ल्याएर चाहिँ मान्छे ल्याएर चाहिँ हालेको भएदेखि चाहिँ ऊ दलालै हुन्थ्यो।
नानी हल्ला नगर्नु त त्यहाँ।
तर अब कुनै पनि मान्छेले विश्वासले उसले चाहिँ राम्रो भयो भन्ने कुरो चाहिँ बताएको छ नि त मिडियामा, त्यो अनुसार त मान्छे के हो अब।
हजुर।
एउटा कुरा नि दाइ, जस्तो आँखाले हेरेकै भएर बिरामी ठिक हुन्छ दाइ भन्नु त, ल तपाईँको पोइन्ट अफ भ्यूबाट भन्नु त।
यहाँ सुन्नुहोस्, अब होइन यो तपाईँले भन्ने कुरो तपाईँको क्वेसन एकदम जायज छ। तर के छ भने हाम्रो अब यो नेपाल भनेको तपाईँको धामी झाँक्रीको विश्वास गर्ने मान्छे हो। उसको बुवा चाहिँ धामी छ, तर उयो धामी छ भने थाहा छैन। तर अझै चाहिँ शक्ति आयो के आयो त्यो थाहा भएन। तर विगतको मान्छेले मैले 17 लाख खर्च गरेँ, 18 लाख खर्च गरेँ, तर म निको भइनँ, तर यहाँ आएर निको भन्ने कुरो हामीले एउटा देख्यो नि त, हो न।
तर अहिले फ्याटफ्याटी निको भयो, देखियो, त्यस्तो भन्ने मान्छे देखियो।
तर किन मैले पनि त्यहाँ देखेँ होइन, देखियो। र हामीले पनि हेर्दाखेरि पत्रकारमा यो भनौँ न टिभीमै सञ्जालमा हेऱ्यो, हेर्दाखेरि चाहिँ हामीले के लाग्यो भने ठिकै होला नि त, जे भए पनि ठगेको त होइन, उसले ठगी गरेर मान्दैन नि त, सोही दियो नि त।
मान्छे स्व इच्छाले दिए।
मैले उसले अब 20 लाख रुपियाँ खर्च गरेर गएको मान्छे होइन, त्यहाँ 1000 रुपियाँ टिकट कति भनेर सुन्दैछु त्यो पनि, त्यहाँदेखि निको भयो भनेदेखि मैले कति खुसी भएर उसले पनि प्रश्न गरेका छन्। अब त्यसमध्ये म चाहिँ के भन्न चाहन्छु भने लामाटोली भनेको हाम्रो एउटा पहिलेदेखि बसिआएको ठाउँ र त्यो पनि लामाटोलीको मान्छे चाहिँ हाम्रो चाहिँ यस्तो ठाउँमा पुगेर चाहिँ अहिले दुनियाँ मान्छेलाई सेवा सुविधा दियो भन्दाखेरि हामी चाहिँ म चाहिँ गर्व छु है यसको लागि, खुसी छु है।
हजुर
तपाईँलाई चाहिँ गर्व लागिरहेछ होइन?
तर दाइ एउटा यहाँ सुन, थोरै म तपाईँलाई जोडिहालेँ।
तर यहाँ
तपाईँले यसरी भन्दै गर्दाखेरि जो सिमान्त केसी उर्फ भरत भट्टराईको बुवा आमा आफै बिरामी हुनुहुन्छ, उहाँहरू आफै उपचार केन्द्रको औषधि खाइरहनु भएको छ, अनि उहाँ आफै भन्नुहुन्छ फेरि म जस्तो सुकै निको पार्छु आँखाले हेरेको भरमा, जबकि उहाँकै घरमा बुवा आमा बिरामी भएर उपचार केन्द्रको औषधि खाइरहनु भएको छ भन्नुहोस्,
होइन त्यसको चाहिँ यस्तो हो, यहाँ सुन्नु, डक्टरले पढेर 1 करोड खर्च डक्टर पढ्छ, तपाईँलाई थाहा छ नि है?
उहाँले दाबी गर्नुभएको छ नि त, आँखाले हेरेको जस्तो पनि निको पार्छु भन्नुहुन्छ र।
होइन दाबी उहाँले गर्नु। अरे बाबा यहाँ सुन्नु न, तपाईँ तर्क सुन्नु, तपाईँको मैले जवाब दिँदैछु नि त।
उहाँको तर्क त सुनौँ न।
डक्टरले 1 करोड खर्च गरेर पढ्छ नि पढ्नु त, तर सबै मान्छे निको भएको छैन नि, मर्छ नि मान्छे त, मर्छ त मर्दैन त होला। उसले गर्दाखेरि कमसेकम 100 नभए पनि 10% निको भन्नु पनि ठुलो कुरो हो नि त। तर निको हुने मान्छे चाहिँ गर्व छ होइन। तर म चाहिँ के भन्न चाहन्छु नि, हाम्रो गाउँको एकजना जुन भाइले पनि यस्तो राम्रो काम गरेछन्, राम्रै आज पनि गरोस् भन्ने एउटा धारणा हो। तर लुटेर नखाओस्, झुकाएर नखाओस् होइन। तर आफै मान्छे चाहिँ 400-500 लाइन लाग्छ भन्दा उसले त बोलाएको त होइन नि त भन्ने मेरो धारणा, त्यो अनुसारले मैले भनेको है।
विश्वास भएन आयो मान्छेहरू होइन।
त्योभन्दा मैले अघिल्लो चाहिँ भन्नु सकिनँ होइन। तर किन 100% निको चाहिँ कसैले पार्न सक्दैनन् होइन, कसैको निको भयो होला। हामीले पनि अब यो हामीले मान्छे कसैले मान्छे निको हुन्छ, कसैले मान्छे निको हुँदैन नि त। किनभने मनमा राखेपछि यसले निको पर्छ भने निको हुन्छ, होइन पनि निको हुँदैन।
विश्वास हो नि त होइन?
अब एउटा कुरो यो तपाईँ पत्रकार मित्रलाई के भन्न चाहन्छु भने तपाईँ दुःख यहाँसम्म आउनुभयो।
हजुर।
हिजो पनि एउटा पत्रकार आएको थिए हाम्रो उर्लाबारीको के पऱ्यो युवा सङ्घ नेपालको होइन, उहाँहरूले जुन यो मैले भनेको कुरो उहाँहरूले काटिदिनु भयो। र उहाँ सम्बन्धी जुन छ नि अहिले भरत भट्टराई उहाँ जसरी अब राम्रो नराम्रो त्यो पनि हामी थाहा भएन, हामी गएको छैनौँ। तर के उहाँ सम्बन्धी चाहिँ उहाँलाई चाहिँ उल्टो तरिकाले खेद्ने कुरो चाहिँ पत्रकारले पनि गर्नु भएन। तपाईँले यथावत कुरो
त्यही त भने उहाँहरूलाई चाहिँ उहाँले नराम्रो कुरो भरत भट्टराईको नराम्रो कुरा गर्दै चाहिँ प्रदर्शनी हुने, अब नराम्रो कुरा गर्दै नहुने, त्यो त भएन।
हुने राम्रो राम्रो काम गर्दाखेरि चाहिँ राम्रो कुरो गर्दाखेरि चाहिँ नहुने त हामीले चाहिँ देखेको यथार्थ कुरो।
राम्रो नराम्रो दुइटै
तर
ठिक छ, अब हामी तपाईँको मात्रै होइन, यहाँ सबैको कुरा राख्छौँ, उहाँहरूले जे बोल्नुहुन्छ हामी यथार्थ राखिदिन्छौँ है,
दिनु पर्यो नि पत्रकार भएर।
ठिक छ अनि यसको लागि तपाईँलाई धन्यवाद है।
तपाईँहरू माइन्ड नगर्नु ल। हजुरको नाम के भन्नुभयो?
मेरो चुडाबहादुर राई।
तपाईँ के बोल्न चाहनुहुन्छ?
अनि मैले पनि बोलेँ कि उसको बाउ चाहिँ
हामी हजुर पनि धामी अरे, उसले गर्न खोजिरहेको छ होइन, निको पनि हुँदैछ भन्ने कुरा सुन्यौँ।
आमा पनि धामी नै हुन्, सात तले मन्दिर राखेर के अरे कान्छी माता भएर आउनुभएकै हो।
हामी छिमेकी हौँ, हामीले गराएको छैनौँ होइन, निको पनि हुँदैछ भन्ने सुन्नमा आइरहेको छ। हामी त्यो कुरा सुन्दैछौँ अहिले होइन। अनि गर्नु राम्रो होस्, त्यसरी I contact गरेर हुन्छ भने चाहिँ हामी पनि खुसी छौँ होइन। हाम्रो रोग हामी जान्छौँ, हामी रोग लाग्यो हामी रोगी छौँ, हामी गर्न सक्ने उपचार गर्छौँ होइन।
भोलि गएर तपाईँहरू पनि त जानुहुन्छ होला नि त उपचारको लागि होइन? झन् छिमेकी
त्यत्रो जान्ने भयो भने त हामी त गाउँमै झिकाउँछौँ नि।
त्यही त गाउँमा झिकाउँछौँ, राम्रो हुन्छ सबैलाई होइन।
किन धाएर जान्छौँ, गाउँकै छोरो त्यत्रो जान्ने भयो भने। यहीँ आउनु पर्यो, यहीँ झिकाउनु पर्यो, यहीँ के अरे
त्यही त हामीलाई त खुसी लागेको छ,
हस्,
खुसी
धामी झाँक्री
धन्यवाद।
लागेको छ होइन?
के गर्नुपर्छ यहीँ गर्नु पर्यो होइन।
खुसी लागेको छ, राम्रो हो होइन, राम्रो हो गरी खाउँ तिमीले, तर सही काम गरौँ, ढाँट्ने काम चाहिँ हुनु भएन होइन, ढाँट्ने काम हुनु भएन, सही काम गर्नु,
हो, यसरी बोल्नुपर्छ नि त सबैजनाले।
ढाँट्ने काम
अब यहाँ बुवाले अघि चाहिँ के भन्दै हुनुहुन्थ्यो, छोरा चाहिँ फटाइ हो भन्दै हुनुहुन्थ्यो।
फटायो भने त्यो सबैजनाले म त कहीँ जान्नु, किनभने
ठगेर हिँडेको पनि ठगेर हिँडेकोलाई कारबाही गर्नुपर्छ। नगर्ने होइन।
तर अहिले जुन उपचार गरिरहेछ नि के लाग्छ बालाई?
एकछिन म भन्छु, बडा बाबु यहाँ मऱ्यो, बडा बाबु यहाँ मऱ्यो, बाबु कोरामा पस्यो, क्रियापुत्री भएर दाजुको छोरा छैनन्, ऊ क्रियापुत्रीको यहाँ आएन, किन आएन भन्दा ज्यान जोगाउनको डरले अरे।
अन्त सत्यलाई चाहिँ नल्याएर असत्यलाई मात्रै ल्याउनु त, विरोध मात्रै गर्नु
किन ज्यान अनि फटा नभए ज्यान जोगाउँछ, म कहाँ जाउँ न, मलाई कसले के गर्छ?
ए
हँ, उसको बडा बाबु मृत्यु हुँदा बाबुले क्रिया गरे,
को मृत्यु हुँदाखेरि बुवा?
ठिकै छ। अब ऊ त्यो बेला के गरे थाहा भएन।
क्रियापुत्री भएर।
अहिले जुन अलौकिक शक्ति आएको छ नि उहाँमा, त्यो तपाईँलाई विश्वास छ कि छैन?
छैन, मलाई छैन।
उहाँले हेरेरै निको पार्छु भन्नुभएको छ।
म गर्दा त निको हुँदैन, हेर्दा निको हुन्छ।
धेरैले अनि विश्वास गर्नु भइरहेछ नि त बुवा यो कुरामा।
त्यही त मलाई लाग्दैन, धेरै मलाई लाग्ला। म
होइन। निको
ठिक छ।
अन्धविश्वासी
नहुने भए ती मान्छे त पटक पटक के खाना पैसा तिरी तिरी आउनु दुनियाँ टाढा नौ डाँडा पारी त्यो आउने मान्छे नि मूर्ख नि,
त्यो होइन, त्यो बाबु किन त्यहाँ साह्रै भएर सुतिराखेको छ? उसको बाबु आफू 77 वर्षको भयो बाबु, मभन्दा 2 महिना जेठा छन् बाबु।
धामी मूर्ख होइन, आउने मान्छे दबाई गर्ने मान्छे चाहिँ मूर्ख हो भन्छु म चाहिँ।
ए दबाई गर्ने मान्छे चाहिँ मूर्ख जस्तो लाग्छ?
हो नि त, दबाई गर्न जो जान्छ यदि हो होइन उसले हेर्दाखेरि निको हुने नहुने भन्ने कुरा त उसले जान्नु पर्यो नि होइन।
हजुर, हो।
टाउको अपरेसन गरेको दुनियाँ दिवाना करङ भाँचेको मान्छेलाई फुक्दा निको हुन्छ हुँदैन भन्ने कुरा बिमारले त्यत्रो खर्च गरेर गरिसकेपछि ऊ विश्वास छैन भने किन आउनु त
गाई भाग्नु भएको।
हो, हजुर हजुर।
होइन। विश्वास भएर आयो, कतिपय विश्वास भएर निको भयो भने कतिपय आएनन्। यो यथार्थ नहुन सक्ला, तर हामीले जान्दा चाहिँ अब सबैजना उयो भएकोले गर्दा के यो अचम्म चाहिँ हामीलाई लागिरहेको छ होइन। तर हाम्रो गाउँको भाइ हजुरहरू जस्तो पत्रकार आएर पटक पटक गर्नुहुन्छ, उहाँ हामी त्यस्तो दृश्य देख्छौँ, हामीलाई पनि नराम्रो त लाग्छै लाग्छ होइन।
त्यो उहाँको विषयमा जुन गलत भ्रम, यो जुन भिडियोहरू आएको छ, तपाईँलाई के गलत छ जस्तो लाग्छ कि सही हो जस्तो?
होइन गलत हो भनेर चाहिँ नि मलाई लाग्छ के भने गलत कुरा छ भने उसलाई कारवाही होस् होइन, गलत होइन भने उसले गरी खान पाउनुपर्छ। डक्टरले कति कति पढेर आउनुहुन्छ, खरबौँ दबाईको के अरे पढेर आएर खर्च गरेर आउनुभएको छ भने उहाँले गरेको बिमारी पनि मरेर मान्छे कति निक्लेका हुन्छन् हस्पिटलबाट, किन दबाई पानी गरेपछि बाँचेको बाँचे हुनुपर्ने नि त होइन र।
हजुर, हो, त्यही त,
तर त्यसरी हाम्रो गाउँठाउँको भाइलाई हामीलाई चाहिँ एउटा यदि हो सत्य कुरा हो भने हामीलाई गौरव लाग्छ, गौरव छ होइन।
गौरव छ है।
यदि भने झुटो कुरा हो भने चाहिँ झुटो कुरा चाहिँ नहोस्, निक्लिहाल्छ, त्यति मात्रै हो हाम्रो भनाइ पनि होइन।
सत्य त एक दिन निक्लिहाल्छ। हस्,
अब यहाँ त एउटा के भयो भने खेल जस्तो नाटक जस्तो हुन आँटिसक्यो, पत्रकारहरू आउनुहुन्छ होइन।
त्यही त, सबै मिडिया पत्रकारहरू चाहिँ अब उहाँको भिडियो विरुद्धमा लागेर भिडियो आइरहेको छ।
हजुर
अब तपाईँहरू यहाँको छिमेकी हो, तपाईँहरूको धारणा पनि त बुझ्नुपर्छ नि त, हो कि होइन?
हजुर
तपाईँहरूले भनिदिनु भयो, जे छ त्यो कुरा बोलिदिनु भएको छ।
हजुर
जस तपाईँहरूलाई गर्व लागिरहेछ होइन, उहाँमा जे आइरहेको छ शक्तिहरू, त्यो कुरा सुन्दा तपाईँलाई गर्व लागेको छ।
होइन, त्यो त यदि सत्य हो उसले गर्दाखेरि छुँदाखेरि निको भयो। अब उहाँहरू निको भएर पनि एकजना बहिनी त्यहाँ देखाएको थियो, निको भएर म फेरि आएँ गुरु भनेर नमस्कार गरेको पनि देखिरहनु भएको छ। त्यो पत्रकारहरूले नि दिनुभएको होला नि त त्यो होइन। अनि त्यस्तै हो भने निकै भएको भने त ठिकै हो, होइन भने झुटो चाहिँ फैलाउनु भएन।
हजुर।
तर यो एउटा एउटा ठिक छ आमा, एउटा प्रश्न तपाईँलाई, जस्तो मैले एउटा भन्न चाहेँ, एउटा यो कलियुगमा होइन आँखाले हेरेकै भरमा मान्छे जस्तो पनि उपचार हुन्छ भन्ने उहाँले दाबी गर्नुभएको छ, यो हुन्छ त?
हाम्रो भनाइ पनि त्यो राम्रो लाग्दैन हामीलाई पनि। हजुर हजुर
यो हुने कुरा हो?
होइन, आँखाले हेर्दैमा निको हुन्छ भने चाहिँ अब अहिलेसम्म नजानेको कुरा विश्वास त त्यति लाग्दैन होइन।
उहाँले त विज्ञानलाई चुनौती दिनुभयो।
र पनि अब त्यो के अचम्म हो त्यो चाहिँ हामीलाई पनि अब हामीले पनि नदेखुन्जेल आँखाले यहाँ आएर उसले निको भएको हामीले देख्यौँ भने पनि हामीलाई चाहिँ अब विश्वास हुन्छ। हामीले पनि देखेका छौँ। अब त्यो टिभी पत्रकारको भरमा अब हजुरहरू जस्तो हजुरले दिइराख्नु भएको छ होइन, मिडियाको भरमा चाहिँ हामीलाई पनि विश्वास त त्यति साह्रो छैन नै होइन। अब यहाँ यदि घर यहाँ हो, यहाँ आएर चाहिँ उसले गरेर कसैले निको भएको आँखाले देख्यौँ भने पक्कै पनि हो भन्छौँ हामी चाहिँ।
जस्तो उहाँको पृष्ठभूमिको क्रियाकलाप हेर्दै गर्दाखेरि यो अहिले विश्वास गरिहाल्न पनि तपाईँहरूलाई छ, त्यस्तो छ कि उहाँको पृष्ठभूमि जुन छ?
त्यस्तो विश्वास त छैन होइन। तर यो के हो अलोक भनेर चाहिँ अब आएको छ होइन। एउटा झुट्टा चाहिँ दमकको बसाइ भनेकाले गर्दाखेरि चाहिँ अलिक दमकको बसाइ नभनेर मोरङकै हो भन्नु पर्थ्यो। उसको चाहिँ अब त्यसमा चाहिँ झुटो कुरा हो कि जस्तो लाग्छ, त्यति नै हो। अरू त हामीलाई त्यस्तो
ए उहाँले लुकाए जस्तो लाग्छ, दमक मोरङ पथरी भन्नु छोडेर दमक भनिदिए भनेर
उहाँले त अब
झापा भनेको
झापा भनेको छ।
जस्तो उहाँ यहाँबाट
खास त ऊ त अब यहाँ उयो हो नि, छिमेकी हो होइन,
तर उहाँको बसोबासै यो मोरङको पथरी शनिचरे वार्ड नम्बर 7 होइन त?
हजुर यहीँ हुनुहुन्छ।
उहाँको बुवा आमा यहीँ हुनुहुन्छ।
अब यही हो घर होइन, यहीँ हो।
भर्खरै लानुभएछ बुवा आमालाई पनि काठमाडौँ होइन उहाँले?
उहाँहरू चाहिँ बुवा आमालाई लगेको होइन, आमाले चाहिँ बुवा चाहिँ जान मान्नु भएको थिएन, आयो भने यहीँनिर आओस् न भन्ने खालको कुरा गरिदिन्थ्यो।
हजुर।
आमाको ढिटले चाहिँ जाउँ उतै हेरौँ के हो त भनेर चाहिँ कुरा हामी जाने जाने हेर्नै जाने।
जस्तो उहाँको बा आमा पनि बिरामी हुनुहुँदो रहेछ होइन भरतजीको?
बुवा चाहिँ अहिले उहाँ गएपछि साँच्चै भनौँ नि उसको बुवाको चाहिँ त्यो छोरा एकदम अब यहाँ नआइदिएको समयमा आफ्नो एउटा छोरो नआइँदाखेरि जसलाई पीडा हुन्छ, त्यो पीडाको अलिकति दिमागमा चाहिँ असर
होइन हेर्दै भइहाल्थ्यो नि त, अनि किन आउनु पर्यो त, फोनमै हेर्दा नि भइहाल्छ त नि, निको भइहाल्थ्यो।
त्यो त पहिले त थिएन भाइ, अहिले चाहिँ अब आउँदै गरेको हामी पनि देख्थ्यौँ, अचम्म हो त, हेर्दैमा निको हुने चाहिँ पक्कै पनि विश्वास लाग्दैन हामीलाई पनि होइन।
ठिक छ, यहाँका स्थानीयहरूले नै विश्वास गरेका छन् भन्ने कुरा बुझ्नु पर्यो है।
अब आएपछि देख्यौँ भने चाहिँ हो।
मान्छे राम्रो मान्छे हुन् होइन। पत्रकारिता कुन पत्रकारी हुन् त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
राम्रो काम गर्दै थियो यहाँ, त्यहाँबाट विदेश बाहिर गए काठमाडौँ बसे, छोराछोरीको उसमा उहीँ पढाउनु बसे। अनि उनलाई अलौकिक शक्ति आयो अरे मैले सुनेको होइन, अलौकिक शक्ति आयो अरे। अनि के अरे हामी त विश्वास मान्छौँ, किनभने उनको बाउ पनि चाहिँ धामी होइन, बाजे पनि धामी अरे।
हजुर हजुर
अनि हामी धामीमा विश्वास गर्ने मान्छेहरू हौँ होइन, धामीमा विश्वास गर्ने मान्छे हुनसक्छ।
त्यही त, अब दुनियाँले उहाँलाई चाहिँ पत्याइराखेको छैन, त्यस्तो अवस्थामा अब छिमेकीले के सोध्छन् भन्ने त हाम्रो जिज्ञासा हुन्छ नि त।
कतिपय मान्छेले पत्याइ पनि राखेको बुझ्यो त्यो युट्युबबाट हेर्दाखेरि होइन। कतिपय मान्छेले होइन चाहिँ के अरे धेरै भयो यस्तो कुराहरू राम्रो भएन पनि भन्ने भयो होइन। तर पनि हामी नेपालीको समाजमा के छ भने यस्तो चाहिँ धामी झाँक्री यस्ता शक्तिहरूलाई अब गुरुआमाहरू भनेर मान्छौँ नि हामी होइन त, गुरुआमा भनेर मान्छौँ नि हामी होइन।
उसलाई अब गाली गर्दा देखाउने यो चाहिँ के हो यो चाहिँ भन्ने कुरो होइन।
गुरुआमालाई मान्छौँ भने उसलाई पनि केही शक्ति होला,
मान्छेको घरमा अनि के कसो
उसलाई पनि शक्ति नै होला र चाहिँ उसले चाहिँ त्यो काम गर्न खोजेको हो। अब मेरो नाम चाहिँ चुडाबहादुर रायमाझी हो होइन, म यहीँको छिमेकी हुँ।
हजुर। होइन यस्तो हो, अब यो संसारभर फैलिरहेछ अहिले होइन। अब कति कुराहरू सत्य हुन्छन्, कति असत्य हुन्छन् होइन। जस हामीले उहाँसँग।
हामी परम्पराकै हौँ।